बखडा ठिक पारिरहेको थिएँ, बखडा चाहिँ छोडिएछ क्या। अनि मम्मीलाई यहाँसम्म त्यसले बोलाए जस्तो लाग्यो क्या। सबै ढोकाहरू बन्द छ। त्यहाँ पहिला चाहिँ मान्छे बस्थ्यो क्या, अहिले चाहिँ मान्छे छैन। कस्तो डर लाग्यो क्या नि, हेर्नु न, पसिनै पसिना। म त त्यहाँ जङ्गलको बिचमा एउटा घर छ, मान्छे कोही बस्दैन। चाहिँ देवी थान हो, जे भए पनि चढाइराखौँ न। ल भगवान्, मैले गाडी भेटोस् होइन। ऊ पर गाडी जाँदैछ, म त रिस उठ्यो। फुक्क र जा, कस्तो हौ बिहान बिहान यस्तो हुन्छ यार। गाडीले छोड्यो क्या साथीहरू, खुट्टाको बिचमा परेछ नि त बिचमा। अनि त्यो चलाउँदाखेरि चाहिँ खुट्टा यस्तो यस्तो गरेर उचाल्दो रहेछ क्या एउटा। ए ल गएँ म। हेलो साथीहरू, म चाहिँ जाँदैछु आज चाहिँ घरबाट होइन। हाम्रो पाहुना दिदीलाई चाहिँ दाइले बाइकमा लगिदिनु भयो क्या। अनि म चाहिँ यसरी लुखुर लुखुर जाँदैछु होइन। गाडी भेट्छु कि भेट्दिनँ हौ साथीहरू। 7 बजे बाटो लाग्छ, यहीँ 6:30 हुन लागिसक्यो। ओइ तेरिका, 1 घन्टामा पुग्नु पर्ने टाइम छैन, 1 घन्टा भगवान्। अब खै के हुन्छ, गाडी पाउँछु कि पाउँदिनँ। मेरो चाहिँ साथीहरू क्या त्यहाँनिर अब रुममा लगेर साथीहरूलाई पनि दिनुपर्छ नि त घरको कोसेली भनेर त्यहाँनिर बखडा ठिक पारिरहेको थिएँ। बखडा चाहिँ छोडिएछ क्या। अनि मम्मीलाई यहाँसम्म ल्याइदिन भनेर भनिरहेको छ। अनि म चाहिँ यहाँ बसिरहेको छु। अनि के गर्नु त हौ। अनि हेर्नु न बाटोहरू यस्तो छ। अनि यहाँ कोसेली बोकेको छु ब्यागमा चाहिँ, कोसेलीहरू के के पो बोकेको छु त साथीहरू मैले त। अब गाडी पाउँछ होला भनेको दादाहरू चाहिँ अघि हिँडिसक्नु भएको, दादा र दिदीहरू चाहिँ दादाले लगिदिनु भयो क्या बाइकमा। अनि म चाहिँ अब हिँडेर जाने हो, भएन भने त्यहाँ रोडमा तल रोड भेटेपछि दादाले बोलाउने हो। यहाँ हेर्नु न गोरुहरू सुतिरहेको रहेछ। म त घर छोड्नै मन लागेन हौ साथीहरू, आएपछि यस्तै हुन्छ क्या, घरबाट जानै मन लाग्दैन। अनि म त त्यही पनि जाँदैछु। यहाँ साथीहरू पसिनै पसिना भयो म चाहिँ कि यो घरमा कोही बस्दैन नि त, जङ्गलको बिचमा एउटा घर छ। अनि यहाँ त मलाई कसैले बोलाए जस्तो लाग्यो क्या। अनि हेर्नु न पेन छुर्केर गएर आएको क्या अहिले भर्खर। अनि गएर आएको घरहरू त्यो मान्छे बसे जस्तै छैन क्या, सबै घरहरू पानीले भेटेछ, त्यो सबै ढोकाहरू बन्द छ। त्यहाँ पहिला चाहिँ मान्छे बस्थ्यो क्या, अहिले चाहिँ मान्छे छैन। अनि गएर आएको कोही छैन क्या, कोही छैन। कस्तो डर लाग्यो क्या नि, हेर्नु न पसिनै पसिना। म त त्यो उहाँ हेर्दै कस्तो देखिन्छ हेर्नु न, त्यहाँ जङ्गलको बिचमा एउटा घर छ, मान्छे कोही बस्दैन, वरिपरि पनि जङ्गलै जङ्गल छ। अनि गएर आएको, मेरो त बाटो यता हो नि त यहाँ माथि, तर ऊ यहाँ परबाट यहाँ तलसम्म झरेको थिएँ। अनि बोलाए जस्तो लाग्यो क्या। अनि यताबाट हुँदै हुँदै आएर गएको म, छैन कोही। कस्तो डर लाग्यो हौ बिहान बिहानै यहाँ जङ्गलतिर कुदायो। म त यहाँबाट गएको क्या, बाटो त खास गरी मेरो यो हो नि त। अनि गएको कोही छैन क्या। फेरि अहिले अस्ति मैले सर्प भेटेको ठ्याक्कै यहाँ यो खुर्किलोमा है साथीहरू, यहाँ यस्तो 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 हुँदै गयो नि हौ चुट्टा र छैन, मान्छेहरू कोही बस्दैन। म त अब होला नि त, अब घर छ कोही बस्यो होला, गाउँ पनि अलिक उता उता छ क्या। अनि त्यहाँ मान्छेहरू यता उता घाँसहरू गर्न आयो होला भनेर गएको क्या, कोही छैन। मलाई केले झुक्काउँछ कि के हुन्छ क्या आजभोलि। फोकट्टे आयो कि साथीहरू, आज मलाई मान्छे केले भुल्याउँछ, मात्रै गाडीले छोड्न लागिसक्यो यार। गाडीलाई फोन गरेको कि साथीहरू, एक अझै 45 मिनट जति लाग्छ क्या। अनि आधी घन्टामा आइपुग्छु नि त दाइ, पर्खिनुहुन्छ भनेको, आधी घन्टा त बस्नु सकिँदैन भन्छ क्या। म के गर्ने क्या आज, के गर्ने। हेर्नु न साथीहरू, यो तल तल चाहिँ बगान फाडिराख्नु भएको रहेछ, यो तल हो मान्छे हेर्नु न। यहाँ चाहिँ हेर्नु न माथि माथि दाना सेतै फुलिरहेछ, तल तल सुन्तला कागती रहेछ क्या। यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू, यत्तिको चाहिँ हुनुपर्छ। हेर्नु न साथीहरू, वा क्या दामी फुल्दैछ क्या यहाँनिर चाहिँ। आम्बो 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 आम्बो, के हो यार, के हो के हो। यो चाहिँ देवी थान हो, जे भए पनि चढाइराखौँ न। ल भगवान्, मैले गाडी भेटोस् होइन, छिटै पुग्न पाऊँ, सही सलामत पुग्न पाऊँ होइन। अनि भगवान् अरू के माग्छु भने मलाई धेरै धेरै पढ्न आओस्। अनि अरू के भनेको बेला चाहिँ माग्नै आउँदैन हौ साथीहरू। अनि त्यही होला, अरू चाहिँ सम्झेकै दिन मागौँला। मैले बिहान बिहानै केही नखाइआएको छु, केही नखाइ होइन, त्यो रोटी नुन खानु हुँदैन नि त, त्यो नुन चाहिँ खाएको छैन। अनि केही नखाइआएको पुरा होस् होइन। यस्तो छ साथीहरू मेरो मगाइ चाहिँ। यहाँ न तारै टाढा छ। यहाँ मुनि चाहिँ देवी थान छ क्या, देवी थान मतलब पूजा गर्छ क्या, पूजा गर्ने ठाउँ भन्छ नि, त्यो भगवान्हरू भएको ठाउँ खोइ के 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 यस्तो छ क्या। साथीहरू 2 मिनटले गाडी छुट्यो, गाडीले छोड्यो क्या साथीहरू। कस्तो कुदेर आएको यार, छ्या। अलिकतिले क्या, छ्या। आज पुग्नु पर्ने थियो क्या फेरि। झन् घरमा मम्मीलाई भोलिदेखि कलेज जानुपर्ने छ भनेर आएको, यस्तो भयो क्या। अब हिँडेरै जान्छु, अब हिँडेरै जाने साथीहरू होइन, बेलुका पुग्छु तर साथी छैन क्या, कस्तो डर लाग्छ। अब के गर्नु त, गाडी छैन। केटीहरूलाई फेरि फोन गरेको के, फोनै उठाएर मरेन क्या, कस्तो रिस उठ्यो यार। अनि आउँछु, नत्र म घरमै बसिहाल्थेँ नि, गाडीमा नजाने भए। गाडी त भेटेका साथीहरू, केही न कामको चोक्टाहरू किन आश देखाउनु मात्रै आएको होला नि। गाडी त आयो क्या, म त कस्तो रिस उठ्यो क्या, पठाइदिएको, हिँड्दै जाने हो बरु जेसुकै होस्, केही न कामको भनेको बेला चाहिँ हुँदैन। ऊ पर गाडी जाँदैछ, म त रिस उठ्यो फुक्क र जा। कस्तो हौ बिहान बिहान यस्तो हुन्छ यार, कस्तो के साथीहरू हो, म त छ्या। अर्को पनि आयो है। फ्लावर पऱ्यो साथीहरू। अब बाटोमा यो भेट्यो, मेरो त खाजा पनि यही हो, भात पनि यही हो, भात खाएकै खाएको छैन, खाँदै जाँदैछु साथीहरू। हेर्नु साथीहरू, बाटोमा बिसाइरहेको हो उकालेर। यो ब्यागमा चाहिँ यो हरियो कलर लागेको छ क्या, यो कुर्ताको, यो कुर्ता यो ब्याग चाहिँ लड्यो क्या, अनि यो ब्याग चाहिँ भिज्यो, अनि भिजेपछि त कुर्तामा टच गर्यो नि त पछाडि, अनि सबै कुर्ताको कलर लाग्यो क्या। अनि भित्र मैले चाहिँ बाटोमा एउटा घरमा प्लास्टिक मागेर एउटा कपी छ नि, यहाँ कपी चाहिँ प्लास्टिकले प्याक गरिरहेको छु भिज्छ भनेर, बिजोग भयो हौ साथीहरू। म चाहिँ के साथीहरू त्यो आउँदाखेरि डबल क्याबवाला गाडी भेट्यो, अनि अलिक वरसम्म आएको छ त्यो गाडी चाहिँ। अनि त्यहाँ चिनेको आन्टी हुनुहुन्थ्यो र आन्टीले रोकेर जाऊँ भनेर भन्नुभयो, अनि सँगै आयो क्या त्यो गाडीमा। अनि त्यो गाडी चाहिँ अलिक वरसम्म मात्रै आयो, अनि ट्याक्सी अगाडि ट्याक्सी चाहिँ भेट्यो। अब ट्याक्सी त जेसुकै होस् भनेर हिँडेरै जान्छु भनेर पठाइदिएको थिएँ। अनि फेरि पछि किन दिमाग खुस्काउनु, आफैले दुःख पाउँछु भनेर त्यो गाडीमा आएँ। गर्मीले मर्न आँट्यो साथीहरू। यहाँ पर धारा रहेछ नि, मुखहरू धोएर एकछिन बसेको होइन। उफ कसम कतिखेर पुग्नु हौ साथीहरू, म अझै दिनभरि लाग्छ यार। छ्या। यहाँबाट क्या मैले तपाईँहरूलाई अघि त्यहाँ गाडीमा हिँडेको एउटा सानो क्लिप पनि देखाइरहेको थिएँ नि त साथीहरू होइन। आउँदा आउँदै त्यहाँनिर एउटा डबल क्याब गाडी आयो, अनि आन्टीले चाहिँ त्यहाँ एउटा चिनेको आन्टी हुनुहुँदो रहेछ, अनि आन्टीले चाहिँ कहाँ गयो भन्नुभयो, अनि खाँदबारी भन्दै थियो। अनि त्यहाँ अलिकति अलिक वरसम्म आएको रहेछ क्या, अनि त्यहाँ चढेर आयो अलिक वरसम्म चाहिँ, अनि फेरि अब उत्रिनु पऱ्यो नि त। अनि त्यहाँदेखि हिँड्दैछु त्यो क्याबमा चाहिँ क्या, त्यो गाडीमा चाहिँ क्या साथीहरू एउटा म उतापट्टि एकजना दाइ हुनुहुन्थ्यो, त्यो गियर कि के यस्तो यस्तो चलाउने चाहिँ क्या, अब त्यो उसको खुट्टाको बिचमा परेछ नि त बिचमा, अनि त्यो चलाउँदाखेरि चाहिँ खुट्टा यस्तो यस्तो गरेर उचाल्दो रहेछ क्या एउटा खुट्टा, त्यो कुकुरले पिसाब हेरे जस्तो। म त हाँस उठेर साथीहरू।
बिचराको बिचमै परेछ होइन, उचाल्दो रहेछ यता त्यो ड्राइभरले चलाउँदाखेरि त म त सिक्युरै सिक्युरै थिएँ क्या। फेरि साथीहरू निन्द्राले हिजो बेलुका त्यो मेसिनहरू यताउता जोडेकोले गर्दाखेरि निन्द्रै पुगेको छैन क्या। बेलुका अबेला सुतेको, अब त्यो मेसिनहरू चलाउनु यताउता गर्न सिक्दाखेरि अलिअलि गफ गर्दाखेरि अनि बिहान पनि चाँडै उठेर पाहुनालाई खानासाना खाजासाजा बनाएर दिँदाखेरि उफ म त निन्द्रा लागिरहेको छ। ओ कतिखेर पुग्नु घाम छ त्यस्तै साथीहरू, बिजोग रमाइलो भयो जहाँ। अब मेरो फोनमा चार्ज पनि छैन राम्रो, धेरै साथीहरू पनि गीत सुन्दै जानुपर्छ, गीत पनि फेरि छैन क्या म त। सो साथीहरू अब म चाहिँ भ्लग बनाउन पाउँदिनँ होला। सो भ्लगलाई हेरिदिनु भयो साथीहरू होइन। यस्तै भयो आजको चाहिँ बिजोग रमाइलो भयो होइन। समयले अलिकति एक मिनटले गर्दा मलाई गाडीले छोड। सो साथीहरू म चाहिँ अब भ्लग बनाउन सक्दिनँ किनभने बाटो एकदम उकालो छ क्या, अनि अब चार्ज पनि छैन क्या फोनमा, अनि गीत सुन्दै जानुपर्ने भएको चार्जले। आजको भ्लग चाहिँ यहीँ गर्न जाँदैछु। So thank you for watching साथीहरू।